अविरल वर्षासँगै आएको बाढी र डुबानबाट सर्लाहीको बलरा, रामनगर, धनकौल र बसबरिया गाउँपालिकामा केही वडामा पनि ठूलो क्षति पुगेको छ। बागमती नदीमा आएको बाढीले सर्लाहीका विभिन्न स्थान डुबानमा पर्दा स्थानीय सकसपूर्ण रूपमा बसिरहेका छन् भने कृषि बालीहरूमा पनि ठूलो क्षति पुगेको छ। सरकारबाट कुनै पनि प्रकारको राहत नपाएपछि भोक भोक्कै बस्नु परेको पीडितहरूको भनाइ छ।
असोज 12 गते जुन बागमती खोलामा आएको बाढीले सर्लाही जिल्लाको बलरा नगरपालिका, रामनगर गाउँपालिका, बसबरिया गाउँपालिका र धनकौल गाउँपालिकाको केही वाडाहरूमा ठूलो क्षति पुर्याएको थियो र त्यो बाढले गर्दा केही बस्तीहरू पूर्ण रूपमा डुबानमा परेको छ। र यो तपाईलाई म देखाउन चाहन्छु, यो बस्तीको अवस्था हेर्नुहोस्। बस्ती पूर्ण रूपमा डुबेको छ, मान्छेहरू घरको छतमाथि बसेको अवस्था छ 3 दिनदेखि।
घर में हमरा भेलै हमरा राहत न मिलल न किछो, खाए पिए के पानी पड़ल है घर में, तक नजर से तो देख लेती।
अहाँके कथी भेलै?
हाँ, भैंसी हल गेलै बिचला खमा हल के आ मकान में फूट गेल।
किछो न मिललक है, झूठ फूस के सब फोटो घीचे अभी हन। अभी कोनो राहत उहत न मिलल है, न राशन पानी किछो न मिलल है। हाँ, तो पूरा बाढ़ में चल गया पानी यहाँ पर में है पूरा।
बकरी बकरी पड़ल हवे, दहैत दहैत चल गेलै ओने कारी। ब्लैंकेट उलैंकेट सब भीज उज गेल
से टूट गेलै घर।
हो बाबू, घर तो सब बनले या सब टूट गेलै अपने। दहार कतना पानी है बाबू, देखे अब बर्तन सब दहा गेलै, देखू ने ई सब ही घर में हमरा।
कहूँ से सहयोग न देलक कुछो?
सहयोग कहाँ देलकै कोनो।
अली प्रेमचंद्र के अंगना सुतबो कैली ओही अंगना, एतेक एतेक पानी घर में रहे। एकरा बाद एगो आँखो नहीं कानो नहीं, दू प्राणी छी। भगवान पुत दे देलकै तऽ लैए लेलकै, खाली दू प्राणी हे छी।
कतऽ से सहयोग न मिललै है?
कहीं से सहयोग किछो के नहीं।
यद्यपि सरकारी संयंत्र जुन छ मिटिङ गर्नमा व्यस्त छन्, अहिलेसम्म मिटिङ मात्र भइरहेको छ, मिटिङ माथि मिटिङ भइरहेको छ, तर जुन पीडित छ, बाढ पीडित छ, उनीहरूले अहिलेसम्म केही पनि सहयोग नपाएको बताएका छन्। आखिर यो कहिलेसम्म? प्रदेश सरकारले सर्लाही जिल्लाको लागि 1 करोड रुपियाँ छुट्याइसकेको छ, तर त्यो 1 करोडको राहत कहिले आउने हो, कुन बेला आउने हो, कुन समयमा आउने हो, गरिबहरू बाढ पीडितहरू पर्खेर बसेको छ। एभी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।